घुम्ने क्रममा देखेँ मैले आज यहाँ यो पारि बुटवलको दृश्य हुबहु। ठ्याक्कै फोटो खिच्न जस्तो लाग्यो मलाई त्यो, कति राम्रो हो। हजुर, शुभ नाम?
नितिन न्यौपाने।
किन, के को लागि खास यो? आफ्नो लागि?
यो अब सिक्नको लागि प्र्याक्टिस।
ए, कहाँ पढ्दै हुनुहुन्छ?
पढ्ने नै, म टिचर हो, त्यही सम्बन्धित पढाउँछु स्कुलहरूमा।
ए ए,
आफू आफ्नो साथीभाइहरू बाहिर निस्क्यौँ भनेर।
राम्रो लाग्यो। ए, अति स्तरीय क्या, ट्याक्कै सेम टु सेम यार।
धन्यवाद।
हजुर, शुभ नाम?
मेरो अमर छेत्री।
के कति वर्ष हुन लाग्यो तपाईँ आउनु?
हजुर सर,
कति वर्ष हुन लाग्यो पेन्टिङ गर्न थाल्नुभएको?
हामी 1 बजीतिर आएको थियौँ हामी।
होइन, कति वर्ष हुन लाग्यो तपाईँ यो काम गर्नु थाल्नु?
ए मैले पेन्टिङ गर्न लगाएको भयो सर, 12-13 वर्ष भइसक्यो।
हजुर। अनि सिकाउनु हुन्छ कि के छ?
हजुर, म चाहिँ पढाउँछु।
यो सिक्न चाह्यो भने कहाँ आउने सर? यो सिक्न चाहनेहरूलाई केही जान्दिनँ न।
अब मेरो चाहिँ आफ्नै इन्स्टिट्युट पनि छ होइन, मेरो इन्स्टिट्युट चाहिँ डिङ्गानगरमा छ, सिद्धार्थ स्कुलको अगाडि।
अँ, त्यो भनिदिनु न कहाँ छ। हजुर, त्यहाँको लोकेसन चाहिँ तपाईँको फोनमा दिनु न, त्यो मेरो भ्लग हेरेर आउनेहरूलाई।
हजुर, मेरो चाहिँ कार्ड छ यहाँ, बरु कार्ड लिँदा चाहिँ अझै राम्रो होला भन्छु मैले।
हजुर, हजुरको खार भयो भने झन् राम्रो, बच्चाहरू सिक्न पाउँथ्यो नि।
हजुर, मेरो कार्ड चाहिँ यो बुटवल फाइन आर्ट इन्स्टिच्युट, म चाहिँ अमर छेत्री, त्यो चाहिँ कार्कीपथ भन्ने ठाउँमा छ, ठ्याक्कै सिद्धार्थ स्कुलको पारिपट्टि छ कि मेरो क्लास चाहिँ।
भ्लग हेरेर आउन त के छुट दिनुहुन्छ होला। हजुर हजुर,
अनि त्यही आएर सिक्दा हुन्छ।
के छ कस्ट के छ त्यो नयाँ बच्चाहरूलाई कस्तो छ अब?
अब एउटा चाहिँ कस्तो छ भने रेगुलर पनि छ, मेरो रेगुलर बेसिस पनि छ र विकली पनि छ होइन।
हजुर
रेगुलरमा जस्तो सन्डे टु फ्राइडे पढ्न मिल्यो, अनि 2 घन्टाको क्लासेस हुन्छ, अनि स्याटरडे चाहिँ 2 घन्टाकै क्लास हुन्छ।
हजुर, अनि सामानहरू आफै ल्याउनु पर्ने कि तपाईँ प्रयोग गर्नुहुन्छ?
यस्तो छ, अब बच्चाहरूको चाहिँ कस्तो हुन्छ भने बेसिक कुराहरू चाहिँ अब सामान आफैले ल्याउँदा हुन्छ, जस्तै अब कपी पेन्सिल्सहरू, कलर्सहरू, नर्मल कलर पेन्सिल या क्रेयोन्स। मैले चाहिँ बढी प्रिफर चाहिँ क्रेयोन्स कलर गर्छु कि पेन्सिल कलरभन्दा। अनि सिक्दै गर्दा चाहिँ थ्रु आउट the weeks yeah months भनौँ न, चेन्जेसहरू देखिन्छ होइन। सामानहरू आफैले लिएर आउँदा चाहिँ उसलाई थाहा हुन्छ कि भ्याल्यु कति महँगो पर्छ भनेर कि सामानहरू चाहिँ होइन। अब आर्ट किन्ने मान्छेहरूले भन्छ नि त, ए यो जाबो यस्तो त प्रिन्टबाट पनि झन् झन् सस्तोमा पाउँछ भन्छ नि त। जब सामान किनेर आफूले मिहिनेत गरेर बनाउने बेलामा बल्ल ए यसको भ्यालु यति महँगो पर्ने रहेछ भन्ने हुन्छ कि। त्यही भएर मैले विद्यार्थीहरूलाई आफैले किन भन्छु।
राम्रो छ यो, मलाई पनि मनपर्छ। र फाइनलमा जानुमा चाहिँ फाइदा बहुत छ कि, तर नेपालमा उसको भएन कि, एउटा बेच्ने ठाउँ छैन कि।
नेपालमा चाहिँ के भयो भन्दा अब एक त टुरिस्ट एरिया पनि नभएको होइन। टुरिस्ट एरिया हुने बित्तिकै भनेको तपाईँको अब लुम्बिनी मात्रै टार्गेट छ कि होइन। अब यता बुटवलको यो जुन ऐतिहासिक कुराहरू यहाँ जुन छ नि अहिले, जस्तो यहीँ हाम्रो 108 वर्ष न समथिङ कति वर्ष पुरानो त्यो पनि छ होइन।
एकदम एकदम जेरी
हामी चाहिँ खासमा आज त्यहाँ जाने भन्ने लोकेसन थियो कि, त्यहाँ अब अलिक भिडभाड भयो, अँधेरो अँधेरो जस्तो भयो कि।
यो सही लाग्यो कि मलाई ठ्याक्कै मलाई यो पारि बुटवलको घरहरू ठ्याक्कै अगाडिको दृश्य, यो पोल तार गएको एउटा राम्रो देखेँ मैले, त्यही भएर एकदम राम्रो लागेर मेरो भ्लगमा हालिदिनु मन लागेर मात्रै।
हजुर हजुर सर, धेरै धेरै धन्यवाद।
सामान छोडेर आएँ, अर्को सिम्पलबाट गर्नु पऱ्यो।
त्यही भयो, thank you so much.
Thank you, म Provide गरिदिन्छु।
हजुर।
यहाँ विश्राम घर बन्दैछ यहाँ, यो ठ्याक्क सेम टु सेम छ है। आज संयोगले आउनु पाएँ म यहाँ, जे होस् आफूलाई मनपर्ने कला तपाईँहरू सिक्न चाहनुहुन्छ भने आउनु होला।